गएको चुनावमा चाहिँ महेन्द्रबहादुर शाहीज्यूले एउटा राम्रो चाहिँ नि त्यहाँ आफ्नो चुनावी एजेन्डा राख्नु भएको रहेछ। तपाईँले पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ। विकट क्षेत्रमा फाइबर इन्टरनेट पुर्याउने, होइन, उहाँको कस्तो राम्रो एजेन्डा, होइन? उहाँको पार्टीले अब कति निर्णय गरेर, कति सोचेर सम्झेर यो चाहिँ एजेन्डा तयार पारे होला क्या, मलाई अचम्म लागिरहेछ क्या। अनि फाइबर इन्टरनेट पुर्याउनको लागि उहाँलाई सम्पर्क गर्न त्यति जरुरी नै छैन क्या, उहाँ नेता हुन, उहाँलाई जिताउन त्यति जरुरी नै थिएन क्या, होइन? फाइबर इन्टरनेट गराउनको लागि त हाम्रो नरहरिनाथमा गणेश बिष्ट सर हुनुहुन्छ, उहाँलाई भनेपछि कुन कम्पनीको, होइन, कति रुपियाँमा अनि कति समयको लागि एकदम सस्तोमा, एकदम फास्ट उसमा इन्टरनेट स्पिडमा उहाँले चाहिँ इन्टरनेट फाइबर जोडिदिनुहुन्छ। त्यो सेवा सुविधा छ, त्यहाँ छ। त्यसको लागि उहाँलाई यो अब कालीकोटका जनताले भोट हालेर, होइन, चुनावै जिताउनु पर्ने कन्डिसन चाहिँ थिएन क्या, होइन? त्यो चाहिँ दुर्भाग्यपूर्ण हो कालीकोटका जनताको सस्तो लोकप्रियता र यस्ता टाइपका, यस्ता सामान्य प्रकारका एजेन्डाहरू बोकेर कसरी चाहिँ उनले भोट धेरै पाए र जिते, होइन? त्यहाँका जनताले कसरी भोट दिए, कर्णाली राजमार्गको अवस्था कस्तो छ आज पनि गएर, उनी मुख्यमन्त्री भइसकेका मान्छे पनि हुन् र अनि अब फेरि संसदमा पनि गइसकेका हुन्, प्रतिनिधि सभा सदस्य पनि भइसकेका हुन्। अनि उनी चाहिँ मुख्यमन्त्री हुँदा पनि कर्णालीको राजमार्गलाई चाहिँ नि स्तर उन्नतिको लागिदेखि लिएर फराकिलो बनाउनुको लागि अझैसम्म पनि उनले पहल चालिरहेका छैनन् देखिएको अनुसार, होइन? अझै पनि कहिले बन्ने यो बाटोको अन्यलतामै छ, होइन? जसलाई नेताले सोध्यो भने पनि ल खनिरहेछ, भइरहेछ भन्ने, कहिले हुने, कहिले हो, कति वर्ष लाग्छ क्या? चाह्यो भने त सर्टेन टाइममा पनि हुनसक्छ नि, 5 वर्षको पिरियडभित्र हुँदैन होला त, होइन? यस्ता लोकप्रियताले कालीकोटका जनताहरू अझै पनि चाहिँ के हुन्छ, नेपाली कम्युनिस्ट पार्टी, अब माओवादी चाहिँ उहाँ त स्वर्गवास भइसकेको छ, होइन? नेपाली कम्युनिस्ट पार्टीमा अझै पनि भोट हाल्ने चाहना गरेका छन् रे, होइन? महेन्द्र बहादुर राईले जिताउने चाहना गरेका छन् रे। अरू नयाँलाई चान्स नदिने, पुरानालाई नै सधैँ चान्स दिने, होइन? कस्ता प्रकारका, कस्ता स्वभावका, कस्ता आचरणका भोटरहरू रहेछन् भन्ने पनि प्रुभड हुनसक्छ। त्यसले गर्दा यो पल्टको भोट चाहिँ चाहे जस्तो मैले बुझेअनुसार चाहिँ यो पल्टको भोट नेपाली कम्युनिस्ट पार्टीका कालीकोटका साथीहरूले चाहिँ चेन्ज गर्नेछन् भन्नेमा म पूर्ण विश्वास छ। भोट भनेको सधैँ एउटालाई दिनुपर्ने त्यति उचित छैन। गर्छ भनेपछि सधैँ दिएको पनि राम्रो। अब गर्नै सक्दैन भनेपछि त छन् त कालीकोटमा अरू पनि जनता छन्, अरू पनि मान्छे छन्, अरू पनि पार्टी छन्, एउटै छ, नेपाली कम्युनिस्ट पार्टी नै छ। हँसिया हतौडा थियो, अहिले आफ्नो स्वार्थको लागि, कुनै व्यक्तिगत स्वार्थको लागि चाहिँ पार्टी नै चेन्ज गर्ने अथवा पार्टीलाई नै कोल्याप्स गरेर नयाँ क्रिएट गर्ने त्यस्तो पनि समय देखियो, होइन? अब यसो व्यक्तिगत पारिवारिक स्वार्थका लागि त्यस्तो अवसर देखिएका कारणले गर्दाखेरि तपाईँले पनि यो पल्ट मजाले चाहिँ सोच्नुपर्ने बेला आएको छ। धन्यवाद।